यसैको फाइदा फेरि उठाउन सकिन्छ कि भनेर यहाँ तपाईँको भारतीय एउटा रको ग्रान्ड डिजाइनमा जसलाई अङ्ग्रेजी पार्टी भनिन्छ, उहाँहरू यहाँ जातीय राज्य एउटा पहिचानको नाममा 11वटा राज्य दिन्छु भनेर यहाँको विभिन्न आदिवासीहरूले लोभ देखाउँदैछ। पहिचानको नाममा 11वटा राज्य बनाइदिन्छौँ, हाम्रो ढडियामा छिर्नु पर्यो तपाईँहरू भनेर। यो मधेसी जुन तपाईँको चाहिँ अशोक राई, बाबुराम भट्टराई, उपेन्द्र यादव लगायत व्यक्तिहरू फेरि पनि यो देशको जनताले झुकाउनको लागि पहिचानको नारा बोकेर फेरि पनि एउटा द्वन्द्व, एउटा तपाईँ साम्राज्य भड्काउनुतिर अगाडि उन्मुख भएको छ। विदेशीको चलखेल अत्यन्त डरलाग्दो तरिकाले अगाडि आएको छ। जसले किनभने अहिले जसपा, जसलाई अङ्ग्रेजी पार्टी भनेर बुझिन्छ, यिनीहरूको नीति के छ भनेदेखि यहाँको जनजातिहरूलाई विशेष गरेर राई, लिम्बू, गुरुङ, मगर, तामाङ, थारू, नेवारहरूलाई र दलित समुदायहरूलाई 11वटा पहिचानको राज्यको जुन तपाईँको चाहिँ एउटा गुलियो चिनी बाँडेर यहाँ तपाईँको अझै पनि 15-20 वर्ष हामीले रोमनले उसैको ढडियामा छिराउने र 20-25 वर्ष पछाडि इन्डियन तपाईँको बिहारीको तपाईँको इन्डियनहरूलाई तपाईँको 40-50 लाख नागरिकले भित्राउने उहाँहरूको योजना छ ग्रान्ड डिजाइन। त्यो भएको खण्डमा नेपालमा प्रत्यक्ष राष्ट्रपति अथवा प्रधानमन्त्रीको निर्वाचन गराउने र नेपाललाई सिक्किमी अथवा भुटानीकरणबाट देशलाई चलाउन सक्छ भन्ने उनीहरूको मेन योजना छ। यो उद्देश्यले आएको छ यी तपाईँको अहिलेको अङ्ग्रेजी पार्टीहरू। जुन नेपालमा एमालेका एकजना व्यक्तित्व हुनुहुन्थ्यो मदन भण्डारी, जसले राष्ट्रियताको पक्षमा जलजीवीको सवालमा दृढतापूर्वक अडान लिँदाखेरि उहाँ तपाईँको चाहिँ नाटकीय ढङ्गबाट एउटा दुर्घटनाको बहानामा उसलाई मारेर फ्याँकियो जुन दसढुङ्गामा। यसै गरी राजा वीरेन्द्र पनि हत्या गरेको छ र तपाईँको चाहिँ अर्को त महेन्द्रको पनि विदेशीले हत्या गरेको छ र तपाईँको हुँदा हुँदा अहिले लास्टमा सुशील कोइरालाको पनि नाटकीय ढङ्गबाट एउटा बाथरुममा लडेको नाममा तपाईँको चाहिँ हत्या गरेको छ। जीवन र जगतलाई सही तरिकाले मूल्याङ्कन र परिस्थितिको मूल्याङ्कन नगरेको हुनाले आजको विश्व बन्दुक र बमको भरमा चलाइराखेको छ, या कम्युनिस्टले हो या डेमोक्रेसीले हो। त्यसो भएको कारण हामीले सर्वपहिचानवादको आवश्यक छ। त्यो भनेको जीवन र जगतलाई चिनेर मात्र व्यवहार गर। यदि चिनेर व्यवहार नगरेको खण्डमा यो जन्जित तामाङको पनि मृत्यु निश्चित छ छिटै। नेपालमा एमसिसी पास गरेर लागू भएको खण्डमा यहाँ जुन छिमेकी राष्ट्र छ, जुन तपाईँको 1.5 अरब जनसङ्ख्याभन्दा बढी भएका जुन चीन भन्छ, चीनले यो त एमसिसी पास गराएर नेपालमा लागू गरेको खण्डमा ऊ चुप लागेर बस्दैन। उसले जे पनि परिस्थितिको सामना गर्न नेपालमा ऊ बाध्य हुनेछ चीन, चाइना।
सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
Go back India! Go back India! Go back India! Go back India! Go back India!
हाम्रो पार्टीको लक्ष्य हो सर्व पहिचानवाद। यो आखिर यो भनेको के हो हैन? यसैको विषयलाई लिएर आज तपाईँ हाम्रो समक्ष एउटा नयाँ आइडियोलोजीको बारेमा एकजना जानकार लिडर, तपाईँ हाम्रो गाइडलाइनर पनि हो र उहाँ एकदमै दार्शनिक नेता पनि हुनुहुन्छ। उहाँको बारेमा मैले भन्नुपर्दा पनि उहाँकै मुखबाट सुन्न सक्नुहुनेछ। उहाँको आफ्नो विचार र मन्तव्य राखिदिनु हुन हाम्रो राष्ट्रिय केन्द्रीय सदस्य जन्जित तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। एउटा जोरदार ताली दिनु।
धन्यवाद सञ्चालकजीलाई। आजको यस भेलाका सम्पूर्ण उपस्थिति मित्रहरू र सचेत नेपाली पार्टीका प्रमुख अतिथिज्यू, सभापतिज्यू र केन्द्रीय सदस्यज्यू लगायतको सम्पूर्णमा नमस्कार। नेपालमा एमसिसी पास गरेर लागू भएको खण्डमा यहाँ जुन छिमेकी राष्ट्र छ, जुन तपाईँको 1.5 अरब जनसङ्ख्याभन्दा बढी भएका जुन चीन भन्छ, चीनले यो त एमसिसी पास गराएर नेपालमा लागू गरेको खण्डमा ऊ चुप लागेर बस्दैन। उसले जे पनि परिस्थितिको सामना गर्न नेपालमा ऊ बाध्य हुनेछ चीन, चाइना। आज यसैको परिस्थितिको पखाला हेरेको नीति लिएर बसेको छ नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू। र यसैको फाइदा फेरि उठाउन सकिन्छ कि भनेर यहाँ तपाईँको भारतीय एउटा रको ग्रान्ड डिजाइनमा जसलाई अङ्ग्रेजी पार्टी भनिन्छ, उहाँहरू यहाँ जातीय राज्य एउटा पहिचानको नाममा 11वटा राज्य दिन्छु भनेर यहाँको विभिन्न आदिवासीहरूले लोभ देखाउँदैछ। पहिचानको नाममा 11वटा राज्य बनाइदिन्छौँ, हाम्रो ढडियामा छिर्नु पर्यो तपाईँहरू भनेर। यो मधेसी जुन तपाईँको चाहिँ अशोक राई, बाबुराम भट्टराई, उपेन्द्र यादव लगायत व्यक्तिहरू फेरि पनि यो देशको जनताले झुकाउनको लागि पहिचानको नारा बोकेर फेरि पनि एउटा द्वन्द्व, एउटा तपाईँ साम्राज्य भड्काउनुतिर अगाडि उन्मुख भएको छ। त्यसो भएको कारणले हामीले यी सबै समस्याहरूलाई मध्यनजर गर्दै सचेत नेपाली पार्टीले मात्र यी समस्याको समाधान गर्नुपर्दछ र गरिनेछ भन्ने हाम्रो सचेत पार्टी नेपालीको ठहर छ र उद्देश्य पनि त्यही छ। त्यसो भएको कारणले तपाईँ हामीले अब विगतमा जुन 70 वर्षसम्म हामी यो परिस्थितिमा जुन परिणत गरायो, यी पार्टीहरूले जहिले पनि विदेशीको एजेन्ट र विदेशीको एउटा टट्टुको रूपमा मात्रै काम गरेको हुनाले तपाईँ हामीले अत्यन्त सजग र सतर्क भएर काम गर्नुपर्ने अबको दिनमा आएको छ। त्यसकारण यो विषयमा यहाँहरूले गम्भीर रूपमा ध्यान दिएर मनन गरेर अगाडि बढ्नुहुन म यहाँहरूलाई अनुरोध र आग्रह गर्दछु। यो आज जनजीत तामाङ यहाँहरू समक्ष जुन उपस्थित भएको छ, यहाँहरूले बुझ्नु भएको होला यी त अलिक ठुलो मान्छे पल्टिनु हो कि अथवा त्यस्तै खालको एउटा विगतकै पार्टीहरूले जसरी तपाईँको व्यवहार चरित्र देखाउने हो कि भने यहाँहरूले पनि लाग्न सक्छ। मैले बारम्बार हाम्रो पुण्य सरलाई भन्दै आएको छु, हाम्रो सिङ्गो टिमलाई भन्दै आएको छु, यो जनजीत तामाङलाई 77 जिल्लाको जुन कमिटी गठन गर्नेसम्म साथमा लिएर हिँड्नुहोस् र सबै देशभरिको वडादेखि केन्द्रसम्म कमिटी गठन भइसकेपछि म वडा अध्यक्ष पनि हुन, के अरे वडा सदस्य भएर काम गर्न तयार छु। तर यी सबै चिजहरूमा सबैले बुझ्न आवश्यक छ र बुझाउन आवश्यक छ। पद र पैसा ठुलो कुरो होइन, मेन कुरो हाम्रो धरती बच्नु पर्यो, हाम्रो समुदाय बच्नु पर्यो। विदेशीको चलखेल अत्यन्त डरलाग्दो तरिकाले अगाडि आएको छ। जसले किनभने अहिले जसपा, जसलाई अघिल्लो पार्टी भनेर बुझिन्छ, यिनीहरूको नीति के छ भनेदेखि यहाँको जनजातिहरूलाई विशेष गरेर राई, लिम्बू, गुरुङ, मगर, तामाङ, थारू, नेवारहरूलाई र दलित समुदायहरूलाई 11वटा पहिचानको राज्यको जुन तपाईँको चाहिँ एउटा गुलियो चिनी बाँडेर यहाँ तपाईँको अझै पनि 15-20 वर्ष हामीले रोमनले उसैको ढडियामा छिराउने र 20-25 वर्ष पछाडि इन्डियन तपाईँको बिहारीको तपाईँको इन्डियनहरूलाई तपाईँको 40-50 लाख नागरिकले भित्राउने उहाँहरूको योजना छ ग्रान्ड डिजाइन। त्यो भएको खण्डमा नेपालमा प्रत्यक्ष राष्ट्रपति अथवा प्रधानमन्त्रीको निर्वाचन गराउने र नेपाललाई सिक्किमी अथवा भुटानीकरणबाट देशलाई चलाउन सक्छ भन्ने उनीहरूको मेन योजना छ। यो उद्देश्यले आएको छ यी तपाईँको अहिलेको अङ्ग्रेजी पार्टीहरू। त्यसकारण यसप्रति अत्यन्त सतर्क सजग हुन म यहाँहरूलाई अनुरोध गर्दछु। यसै गरी अब काङ्ग्रेस र कम्युनिस्ट पार्टी भनेको नेपालको रहेन, यो कुरा दिनको घाम जतिकै छर्लङ्गै छ। किनभने जुन नेपालमा एमालेका एकजना व्यक्तित्व हुनुहुन्थ्यो मदन भण्डारी, जसले राष्ट्रियताको पक्षमा जलजीवीको सवालमा दृढतापूर्वक अडान लिँदाखेरि उहाँ तपाईँको चाहिँ नाटकीय ढङ्गबाट एउटा दुर्घटनाको बहानामा उसलाई मारेर फ्याँकियो जुन दसढुङ्गामा। यसै गरी राजा वीरेन्द्रको पनि हत्या गरेको छ र तपाईँको चाहिँ अर्को त महेन्द्रको पनि विदेशीले हत्या गरेको छ र तपाईँको हुँदा हुँदा अहिले लास्टमा सुशील कोइरालाको पनि नाटकीय ढङ्गबाट एउटा बाथरुममा लडेको नाममा तपाईँको चाहिँ हत्या गरेको छ। यही क्रममा सिलसिलाबद्ध रूपमा भन्दाखेरि तपाईँ हाम्रो यो नेपाल देश भनेको साँच्चीकै छातीमा हात राखेर भन्ने हो भनेदेखि यो देश स्वतन्त्र छैन, अहिले पनि विदेशीको कब्जामा छ, यी सिआइए र रको कब्जामा छ। यो कुरालाई मध्यनजर गर्दै हामीले धेरै सतर्क सजग, हामी पदमा पैसामा कुनै चिजमा डाहा र लोभ त नगरौँ। बस हामीले यो देशलाई सम्हाल्नका लागि अन्तिमचोटिको बौद्धिक अथवा अर्गानिक क्रान्ति गर्नु आवश्यक छ। त्यो हत्या र हिंसाबाट होइन। हामीले एकदम वैचारिक र तपाईँको नेपाली मौलिक आधारलाई आधार मानेर यो देशमा चेतनाको एउटा विकास गराएर मानवता भनेको तपाईँको जीवन र जगत भनेको सिर्फ एउटै हो। यो धरती भनेको सबै मूलवासी हो, चाहे किरा फड्याङ र गड्याङ जोसुकै होस् सबै मूलवासी हुन्, कोही आदिवासी हुँदैनन्, कोही तपाईँको चाहिँ यो जनजाति हुँदैनन्। यो शब्दजालमा विदेशीहरूले साम्राज्यवादहरूले निकालेको जुन शब्दजाल छ, यसैमा तपाईँ हामीको दिमागभित्र छिराएर हामी उसैको पछाडि लाग्ने कुरा गर्नुहुन्न। त्यसो भएको कारणले म यहाँहरूबाट के आशा राख्दछु भने यो विचारमा, यो उद्देश्यमा यहाँहरूले पनि निस्वार्थ रूपमा अगाडि साथ दिनुहुनेछ र गर्नुहुनेछ भने हाम्रो सचेत नेपाली पार्टी विश्वास गर्दछ। यसै क्रममा हामी पार्टी गठन गरिराख्दाखेरि र अगाडि बढाइराख्दाखेरि हामीलाई एउटा सिद्धान्त, एउटा दर्शन, एउटा विचारको आवश्यक पर्दछ। त्यसकारण विगतदेखि अहिलेसम्म आउँदाखेरि हामीले कुन विचार र कुन दर्शनबाट हामी अगाडि गाइडेड भयौँ त, हामी कसरी अगाडि बढ्यौँ त? जस्तै विश्वमा अहिले तीनवटा वाद छन्, एउटा आध्यात्मिक वाद छन्, दर्शन छन्, एउटा कम्युनिस्टहरूको द्वन्द्वावादी दर्शन छन्, एउटा तपाईँको पुँजीपति वर्गहरूको तपाईँको चाहिँ प्रतिस्पर्धक जस्तै लोकतान्त्रिक पुँजीवादी दर्शन छन्। यो तीनवटा दर्शनले, विश्व दृष्टिकोणले तपाईँ हामीले आज कहाँ पुऱ्यायो? के साँच्चीकै हामीले मानवीय व्यवहार पाएको छौँ त? छैन। त्यसो भएको कारणले यसमा हामी तपाईँहरूले गहिरो ढङ्गबाट अध्ययन गर्नुपर्ने के हो त भने आध्यात्मिकवादीहरूले जीवन र जगत भनेको जिरो हो। यसप्रति जे जति आफूले दुःख र कष्ट पाएको छ त्यो तपाईँको हिजोको कर्मको फल हो। तपाईँहरू जे जे आफूमा छ त्यसरी सन्तुष्टि भएर बस्नुहोस् र आफ्नो कर्म चाहिँ सही गर्नुहोस् भन्ने भन्दा अरू हामीलाई विचार दिँदैन। या गुम्बामा बस्ने लामाले होस्, या तपाईँको चर्चमा बस्ने त पास्टरले होस्, या तपाईँको मन्दिरमा बस्ने पुजारीले होस्, या तपाईँको चाहिँ मस्जिदमा बस्ने तपाईँको चाहिँ मुल्लाले होस्। भनेपछि यो जीवन र जगत जिरो भनेपछि उहाँले भन्नु खोजेको कुरा के हो? के हामी पुँजीपति वर्गको दास बनाउनु खोजेको? के हामीले तपाईँको केही नभए अनपढ जस्तो जन्मिएको छ त्यसले केही नबुझिकन मर्नु भन्नु खोजेको?
त्यसो भएर निराधार कुरा एउटा तपाईँको चाहिँ आदर्शवादी कुराले जीवन र जगत चल्दैन। हामी यदि सचेत प्राणी हो भने, यदि ज्ञानी प्राणी हो भने, त्यसकारण म यहाँबाट आग्रह के गर्न चाहन्छु, धार्मिक गुरुजीहरूलाई पनि जीवन र जगतलाई यथार्थ रूपमा बुझेर व्याख्या गरेर बुझायो खण्डमा साँच्चीकै रूपमा यो संसारबाट एउटा हत्या र हिंसाको जुन चिजहरू छ त्यसलाई हामीले निश्चित पार्न सकिन्थ्यो। तर धार्मिक गुरुहरूले त्यतातिर ध्यान दिएन। यी पुँजीपति वर्गहरूले नै तपाईँको डेमोक्रेसी जुन पुँजीवादको जुन तपाईँको आसेपासे भराउटीको रूपमै ग्रान्टेड भएर अगाडि बढेको हुनाले आज समाजमा एउटा अन्धो हिसाबमा एउटा बाँच्नुपर्ने परिस्थिति दिउँसै तपाईँको रात बनाएर राखेको छ र गर्नुपर्ने बाध्य छ। यसै गरी पुँजीपति वर्गहरूले जीवन र जगत भनेको एउटा तपाईँको सिङ्गो खेल मैदान हो। यो खेल मैदानमा जसले तपाईँको चाहिँ खेलमा खेल खेलेर जित्छ त्यसैको राज चल्छ यो संसारमा भन्ने नियम र विधि नियम बनाएर विभिन्न तपाईँ प्रक्रिया पुर्याएर शक्ति पृथकीकरण, मानव अधिकार, व्यक्ति स्वतन्त्रता र तपाईँ व्यक्ति पुँजीवादको निधि लिएर यहाँ तपाईँको ठुलो राष्ट्र र सानो र गरिब राष्ट्र र तपाईँको धनी राष्ट्र बिचको तपाईँको द्वन्द्व गराउने, धनी र गरिब बिचमा द्वन्द्व गराउने र संसारलाई द्वन्द्वमय बनाएर विश्वभरिको सिर्फ 10% जनता मात्रै मोजमस्ती गर्नेतिर सीमित भएको छ। त्यो पनि विचार र सिद्धान्तले नभएर हतियार र तपाईँको बमको भरमा आज संसारलाई कब्जा गरेर राखेको छ 10% मान्छेले। विश्वभरिको 7.75 अरब जनता छ, 7.75 अरब जनता मध्येमा जम्मा 10% जनताले यो संसार उपभोग गरेर बसेको छ। अरू सबै मानिसहरू, नागरिकहरू सबै यिनकै खेलाउन भएको छन्। त्यसो भएको कारणले आज यो संसार डेमोक्रेसीहरूले बन्दुक र बमको भरमा चलाइरहेको छ। आज उत्तर कोरियाले किन आणविक हतियारको खाँचो पर्यो, उनलाई हाइड्रोजन बमको किन खाँचो पर्यो? आज त्यहाँको नागरिक गरिब भोकै छ र पनि अमेरिकासँग म लड्छु र म भिड्छु भनेर उहाँले रात दिन खटेर हाइड्रोजन बनाउनु पर्ने बाध्य छन्। किन? दर्शन र विचार सही नभएपछि रिसको बदलाको भावमा भए पनि बल देखाएर पनि बाँध्नु पर्ने बाध्य छ उत्तर कोरियालाई आज। त्यसो भएको कारणले संसारमा पुँजीपति डेमोक्रेसीहरू भनेको एउटा वैज्ञानिक ढङ्गबाट शोषणकारी विधि हो भन्ने कुरामा दिनको घाम जतिको छर्लङ्ग छ। यसै गरी यसैको शोषण र दमनको एउटा विरुद्धमा सहन नसकेपछि र यिनलाई तपाईँको चाहिँ वैधानिक ढङ्गबाट यिनीहरूलाई तपाईँको चाहिँ मनाउन नसकेपछि कार्ल मार्क्सले द्वन्द्वात्मक भौतिकवादको जुन तपाईँको दर्शन निकाल्यो, जीवन र जगत भनेको द्वन्द्ववादी हो, यसमा निषेधको निषेधको तपाईँको चाहिँ नियम लागू हुन्छ। यसै गरी मान्छेको आनी बानी र व्यवहारलाई पनि हामीले निषेध गर्नु पर्दछ र सकिन्छ भनेर उहाँहरूले एउटा मान्छेको तपाईँको बानी व्यवहारलाई पनि एउटा रुखसँग दाँचेर, जसरी रुखको तपाईँको चाहिँ टेबल बनाउँदाखेरि टेबल बन्छ, दराज बनाउँदा दराज बनिन्छ, मान्छेले पनि यसरी बनाएर राख्न सकिन्छ एक ठाउँमा भन्ने एउटा तपाईँको चाहिँ गणितको एउटा सिस्टमबाट तपाईँको चाहिँ मानव जमातलाई पनि उहाँहरूले कन्ट्रोल गर्नु खोज्यो, नियन्त्रण गर्नु खोज्यो। त्यहीँनिर मिस्टेक भएर अति भौतिकवादी, अति यान्त्रिकवादीमा गएर मार्क्सवादीहरू फस्नु पुगेको छ। कि त अति तपाईँको संशोधनवादीमा गएर फस्ने, कि त अति भौतिकवादी यान्त्रिकवादीमा गएर फसेको छ। त्यसकारण जीवन र जगतलाई सही तरिकाले मूल्याङ्कन र परिस्थितिको मूल्याङ्कन नगरेको हुनाले आजको विश्व बन्दुक र बमको भरमा चलाइराखेको छ, या कम्युनिस्टले होस् या डेमोक्रेसीले होस्। त्यसो भएको कारण हामीले सर्वपहिचानवादको आवश्यक छ। त्यो भनेको जीवन र जगतलाई चिनेर मात्र व्यवहार गर। यदि चिनेर व्यवहार नगरेको खण्डमा यो झन्जी तामाङको पनि मृत्यु निश्चित छ छिटै। यो प्राकृतिकको नियमअनुसार मेरो मृत्यु हुँदैन, मेरो कर्मको आधारमा मेरो मृत्यु हुन्छ। यदि मैले बम र बन्दुकै भरमा मैले पनि समाजलाई दबाउनु खोज्यो र अरूले हेप्नु खोज्यो भनेदेखि झन्जी तामाङको काल पनि त्यही दिनदेखि सुरु हुन्छ भन्ने कुरा त्यसो भएको कारणले सर्वपहिचानवाद भनेको जीवन र जगत भनेको जसोले थाहा भएको र पञ्चतत्त्वबाट सबै चिजको सृष्टि भएको हुन्छ। पञ्चतत्त्व भनेको सर्वपहिचान गर्न सक्नु पर्यो नि। आगो मात्रै प्रधान होइन, पानी मात्रै प्रधान होइन, माटो मात्रै प्रधान होइन, यी सब चिजको पहिचान गरेर मात्रै तपाईँ हाम्रो त सृष्टि भएको हो नि त। त्यसो भएको कारणले यो आज मान्छेलाई जसरी यो तपाईँको चाहिँ जीवन र जगतमा 84-90 लाख जुन के प्राणीहरू छन्, ती प्राणीमध्येमा जुन 83-90 लाख 99,999 प्राणीलाई केही गर्नु पर्दैन, जो हो सो हो, घर सर केही बनाउनु पर्दैन, उसले बाली साली के तपाईँको जो गर्नु पर्दैन। एउटै मात्रै मान्छेलाई यो संसारको हावा पानी आकाश धरती घाम जुन जे पनि बेचेर खाँदा पनि नपुग्ने प्राणी भनेको यो मान्छे मात्रै हो। त्यसकारण नपुग्नु कारण के हो त भनेको मान्छे असन्तुष्टि, कति घमण्डी रहेछ, कति राक्षसीपन रहेछ त यहाँ, होइन? अरू त्यत्रो प्राणीहरूले के नगरी पुग्ने, तर मान्छे भन्नेले नपुग्ने भनेपछि त हामी कुन दृष्टिकोण कुन विचारबाट तपाईँ अगाडि बढिरहेको छ भनेदेखि हामी यो पुँजीपति वर्गको डेमोक्रेसी लोकतान्त्रिक विधि दर्शनले र तपाईँको भौतिकवादी एउटा तपाईँको चाहिँ द्वन्द्ववादी दर्शनले तपाईँहरूले कहाँ पुऱ्यायो? जङ्गलको जनावरभन्दा पनि अति तपाईँको चाहिँ जनावर बनाएको रहेछ भन्ने कुरो दिनको घाम जति छर्लङ्ग भइसकेको छ। त्यसो भएको कारणले हामीले सर्वपहिचानवाद नागरिक समाजवाद तपाईँको चाहिँ समानतावादको अन्तिम उद्देश्य हामीले लिएको छौँ। त्यसमा हाम्रो मूल मन्त्र के हो त भने तपाईँको चाहिँ मान्छे मानव मानव बिच घाँस बास कवा स्वास्थ्य शिक्षा सुरक्षा समानता राष्ट्रियताको सवालमा मानव मानव बिच सम्झौता हुनुपर्छ। तर झालझेल र छलछामको तपाईँको नीति र खेलाउन भन्नु हुँदैन। आज संसारमा यही घाँस बास कवा स्वास्थ्य शिक्षा सुरक्षा समानता राष्ट्रियताप्रति बलको आधारमा प्रतिस्पर्धाको आधारले जुन तपाईँको नीति नियम बनाएर लागू गरेको छ, त्यसको परिणाम हो आज हाइड्रोजन बम बनाउनु पर्ने बाध्य भयो। त्यसकारण यो सचेत नेपाली पार्टीले के उद्देश्य र के अडान लिएको छ भनेदेखि विशेष गरेर मानवमा स्वास्थ्य शिक्षा र न्यायमा व्यवसाय गर्नु दिनु हुँदैन। नेपालमा मात्रै होइन, विश्वव्यापी रूपमा नै तपाईँको चाहिँ स्वास्थ्य शिक्षा र न्यायमा व्यवसाय गर्न दिनु हुँदैन। त्यो राज्यले दिनुपर्छ निःशुल्क रूपमा। अनि मात्रै मानवीय द्वन्द्व, ठुल्ठुलो मानवीय द्वन्द्वको अन्त्य हुन सक्छ। जस्तै उदाहरण लागि म किन भन्छ, यो झन्झित तामाङसँग पैसा भए बाँध्नु पाउने, पैसा नभए मर्नुपर्ने। मैले राज्यले कर त तिरेको छ त, मैले खाएको चामलको, मैले खाएको तरकारीको तिरेको छ नि त कर ट्याक्स सबै कुरो। झन्झित तामाङको ठेक्का लिनु पऱ्यो नि त। त्यसै गरी सारा संसारको राज्य छ जो जसले छ त्यसले समग्र त आफ्नो आफ्नो देशभित्रको जनताको तपाईँको स्वास्थ्य शिक्षा न्यायको ठेक्का लिनुपर्छ सबै राज्यहरूले। त्यसै गरेर यो झन्झित तामाङलाई घाँस बास र कपासको आवश्यकता पर्छ भने विश्वभरिकै 7.75 अरब जनताको समस्या हुन्छ, त्यो राज्यले ठेक्का लिनुपर्छ, आवश्यक ग्यारेन्टी पुरा गरिदिनुपर्छ। र यो झन्झित तामाङ भनेको तपाईँको चाहिँ खाना र लाउन दिएर मात्रै रमाउने मान्छे होइन कि मलाई सम्मान पनि चाहिन्छ। मलाई जति सम्मान चाहिन्छ विश्वभरिको 7.75 अरब जनतालाई पनि त्यति नै सम्मान चाहिन्छ। यो राज्य सरकारले बुझ्नुपर्छ कुरा हो। यो झन्झित तामाङ 100 वर्ष मान्छेको खुट्टामा ढोकेर बाँच्दैन, एक दिन शिर ठाडो गरेर बाँच्न चाहन्छ, बरु म मर्न चाहन्छु तिनीहरूको। यो कुरा अब विश्वको मान्छेले बुझ्नुपर्छ, डेमोक्रेसीले बुझ्नुपर्छ, कम्युनिस्टले बुझ्नुपर्छ। मान्छे भनेको तपाईँको बैला कुखुरा होइन नि, दिनभरि तपाईँ दाना पाना दिने, बेला बेलुका भएपछि गाना बजाएर राख्ने खालको होइन नि त। यसलाई चाहिँ सम्मान चाहिन्छ। यसलाई हरेक चिजमा तपाईँको चाहिँ आफूले जे उपभोग गरेको त्यही खालको तरिकाले गर्नुपर्ने हुन्छ व्यवहार। त्यसकारण आजको दुनियाँमा यही चिजमा आठवटा चिजमा बल र तपाईँको बन्दुकको भरमा आफूले राज गर्नु खोज्दाखेरि आज तपाईँको विचार र दर्शन भनेको शून्य छ। सिर्फ बम र हतियारले मात्रै संसार कब्जा गरेर चलाइराखेको छ, लुटिरहेको छ। आज नेपालको सन्दर्भमा हेर्ने हो भनेदेखि यहाँ तपाईँको चाहिँ जनपद प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी, न्यायालय, तपाईँको चाहिँ के त एउटा अख्तियार दुरुपयोग आयोग लगायत खडा दिउँसै राखेर यहाँ तपाईँ मन्त्री परिषदको बैठकबाट दिउँसै तपाईँको नेपाल राष्ट्रको ढुकुटी ब्रह्म लुट गरेर खाइरहेको छ यिनीहरूले। जसरी सुरक्षा कर्मीहरूले गार्ड राखेर जनताले उनीहरूप्रति आक्रमण गर्छ भनेर सुरक्षाको घेराभित्र 80-90 100 जनाको घेराभित्र उहाँहरू सुरक्षित तरिकाले अगाडि बढिराखेको छ। आज यहाँ तराईमा 2 नम्बर प्रदेशमा हिजो अस्ति मात्रै समाचार आएको थियो, तपाईँको चाहिँ मन्दिर बनाउनको लागि 87 करोड र तपाईँको चाहिँ एउटा गरिबीको त्यो संरक्षणको लागि 6-7 करोड भन्ने कुरा आयो। मन्दिर ठुलो कि जनताको भोको पेट ठुलो? त्यसो भएको कारणले मानव मानव बिच यिनीहरूले ठुलो विभेदको नीति, आफू पनि मान्छे होइन, ऊ अलिकति तपाईँको चाहिँ धन भइसकेपछि, अलिकति ठुलो घर भइसकेपछि म चाहिँ देउतै हो, अरू चाहिँ तपाईँको चाहिँ भुइँको गड्याउला हो भन्ने तरिकाले यिनीहरूले व्यवहार गरेको छ। यो अत्यन्त घिनलाग्दो अमानवीय व्यवहारहरू छन्। त्यसो भएको कारणले हामीले सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावाद हामीले आठवटा चिजको पूर्ण ग्यारेन्टी नेपालले मात्रै होइन विश्व जगतले नै लागू गर्नुपर्दछ। अनि मात्रै विश्वमा ठुल्ठुला मानव द्वन्द्वहरू अन्त्य हुनेछ भन्ने यो सचेत नेपाली पार्टीको ठहर हो। त्यसो भएको कारणले अब तपाईँ हामी धेरै सतर्क र सजग भएर यी काङ्ग्रेस, कम्युनिस्ट, यो जसो अङ्गीकृत पार्टी लगायत यहाँ जाति पार्टीहरू पनि छन् अनेकतिर, जुन तपाईँको रिसको जुन बौला एउटा तपाईँको यो जाति पार्टी र क्षेत्रीय पार्टीको नियत कस्तो हुन्छ भनेदेखि उदाहरणको लागि घरमा एउटा बुद्धि नभएको एउटा तपाईँको चाहिँ आधो छोराले बाउसँग तपाईँको चाहिँ अंश माग्दाखेरि दिएन भनेदेखि घरमा आगो लगाएर हिँडिदिन्छ कि। त्यस्तै भएको छ यहाँको जनजातिहरूको व्यवहार। हेर्नुहोस्, घरको बाउको बाउआमाको परिस्थिति के हो थाहा छैन, तर अंश भन्ने बित्तिकै दिएन भनेदेखि तपाईँ आगो लगाएर हिँडिदिने खालको, त्यस्तै खालको अहिले सिके राउत, यहाँ तपाईँको चाहिँ विभिन्न जाति पार्टीहरू यो खालको करतुतबाट जन्मिएको निस्केकोहरू। यसप्रति तपाईँहरू सतर्क र सजग हुनुहोला। अर्को कुरो, एमाले काङ्ग्रेस भनेको नेपालको पार्टी होइन, यी विदेशी एजेन्टीहरूको कम्पनी हो। अबको दिनमा यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भनेदेखि उहाँहरूलाई भोट होइन, भोट दिनुभन्दा अगाडि हजुरहरूको अगाडि त्यो घर आँगनमा पनि भोलिको दिनमा भोट माग्नु उहाँहरू आउनुहुन्छ, त्यतिखेर उहाँहरूले यहाँहरूले प्रश्न गर्नुहोस् र भन्नुहोस्, पहिला विदेश गएको हाम्रो 85 लाख नेपाली युवा युवतीहरू नेपाल ल्याउनुहोस्, अनि मात्रै भोट माग्न आउनुहोस् हाम्रो घरमा।
पहिले नम्बर 1 तराईको सिमानामा तपाईँ सिलबन्दी गर्नुहोस्, सीमा जोगाउनुहोस्, अनि मात्रै भोट माग्न आउनुहोस्। पहिले तपाईँको चाहिँ इन्डिया र नेपालको तपाईँको चाहिँ भिसाको तपाईँको सिस्टम लागू गर्नुहोस्, अनि मात्रै भोट माग्न आउनुहोस्। यो देशको समृद्धि एउटा तपाईँको चाहिँ उद्योग, एउटा जुत्ता बनाउने कारखाना चलाउन नसक्ने एउटा ठेक्कापट्टाको रूपमा मात्रै देशलाई एउटा गुन्डाहरूले जसरी अवरोध गराएर खाएको छ, त्यही तरिकाले देशले कब्जा गरेर खानेहरूलाई यो खालको प्रश्न गरेर हजुरहरूले बौद्धिक रूपमा, व्यवहारिक रूपमा उहाँहरूसँग सम्मानको एउटा तपाईँको चाहिँ शब्दले प्रश्न सोधिदिनु होला र भन्नु होला। त्यसो भएको कारणले अब यी विभिन्न विसङ्गति विकृति जे जति कुरा छन् यिनलाई मध्यनजर गर्दै तपाईँ हामी जबसम्म यो राज्य सत्ता, यो नेपाल हाम्रो नेपाली नागरिकको हातमा आउँदैन तबसम्म यहाँहरूले अत्यन्त गम्भीर र सहनशील र धैर्यता भएर अगाडि बढ्नुहोला। र हामी पनि आश गरेको छौँ सचेत नेपाली पार्टीलाई तमाम नेपाली नागरिकहरूले साथ दिनेछ र हाम्रो जुन उद्देश्य एक दिन ढिलो चाँडो पुरा गराउनेछ र हुनेछ भन्नेमा म हाम्रो सचेत नेपाली पार्टी पूर्ण विश्वस्त छु। त्यसैले यहाँहरूलाई धैर्यता भएर र कुनै तपाईँको लोभ लालचीमा नफसिकन विगतमा हाम्रो यही पार्टीभित्र पनि दसौँ करोड बिसौँ करोडको तपाईँको प्रलोभन पारेर अहिले पनि हाम्रो पार्टीभित्र चाहिँ तपाईँको फुटाउनु सक्छ कि कतै के गर्नु सक्छ कि भन्ने चलखेल भइरहेको छ। यसलाई हामीले मध्यनजर गर्दै हामीले अहिले थोरै सीमित कमिटी, कार्य समिति मात्रै निर्माण गरेर देशव्यापी रूपमा सङ्गठन बनाउने र त्यसपछि मात्रै केन्द्रीय समिति पदाधिकारीको चयन गर्ने भन्ने हामीले निष्कर्ष निकालेको छौँ। यो देशव्यापी रूपमा तपाईँको चाहिँ सङ्गठन विस्तार नभइकन केन्द्रीय समिति पदाधिकारीहरू हामी चयन गर्दैनौँ भन्ने हाम्रो यो सचेत नेपाली पार्टीको निष्कर्ष हो। यति अगाडि गरेको खण्डमा यो भित्र विभिन्न खालको पैसा लिएर अनेक खालको प्रलोभन देखाएर पार्टी फुटाउने नीतिहरू विगतमा एमाले काङ्ग्रेस माओवादीमा त्यो नीति लागू गरेको थियो, यो सचेत नेपाली पार्टी पनि त्यही खालको नीति लिएर विदेशीहरू आउँदैछ। त्यसकारण यसबाट हामी पूर्ण सजग छौँ र तपाईँको पूर्ण होसियारीपूर्वक अगाडि बढेको छु। यहाँहरूलाई यो जानकारी पनि गराउन चाहन्छु। अर्को कुरो, यहाँहरू प्रदेशमा हुनुहुन्छ, जिल्लामा हुनुहुन्छ र तपाईँको अनेक तपाईँको क्षेत्रमा हुनुहुन्छ। यहाँहरूलाई पनि कुनै पार्टी विशेषले भोलि पैसा झोलामा बोकेर आएर यहाँहरूसँग बार्गेन गर्न आउनुहुनेछ। त्यस बेलामा यहाँहरू अत्यन्त सतर्क र गम्भीर हुनुहोला। मैले के गर्दा हामी त्यसरी नै बिक्नु थाल्यौँ भनेदेखि मानिलिउँ आफ्नै आमालाई बन्दाकी राखेर मैले तपाईँको चाहिँ पैसासँग सार्दैछ भन्ने कुरामा यहाँले हेक्का राख्नुहोला। हामी यो सचेत नेपाली पार्टी जसरी तपाईँको चाहिँ एमाले बिग्यो, जसरी काङ्ग्रेस बिग्यो, जसरी माओवादी बिग्यो, यो कुनै पनि हालतमा यो बिग्ने छैन। बरु हामी मरेर सिद्धिनेछौँ, तर यिनीहरूसँग हामी बिग्नेवाला छैनौँ। हामी सङ्घर्षमा निरन्तरता अगाडि बढ्नेछौँ। यति भन्दै म यहाँहरूलाई यसप्रति अलिक गम्भीर भइदिनु होला। भोलिको दिनमा यो हाम्रो पार्टीमा श्याम दाम दण्ड भेद जुन नीति लिएर विदेशीहरू आउन सक्छ र यी यहाँका पार्टीहरू पनि आउन सक्छ। त्यसो भएको कारण यसप्रति अत्यन्त एउटा सानोतिनो मनमुटावमा पार्टी छोड्ने काम, गद्दार गर्ने काम कहिले नगरिदिनु होला। त्यसो भएको कारणले त्यति यति भन्दै यो झन्जित तामाङले यो पार्टीप्रति कहिले धोका दिने छैन र गद्दार गर्ने छैन। यो झन्जित तामाङलाई रिस उठिया छ यो पार्टीप्रति भने म बरु एक हप्ता घर गएर बस्छु र पछि म फर्केर आएर फेरि काम गर्छु। त्यसो भएको कारणले यहाँहरूले पनि त्यही गर्नेछ भनेर म आशा गर्दछु। हस्, मेरो दुई शब्दलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।